नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म शङ्कर बोहरा। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सुदूरपश्चिमका साँसदहरुले ५ महिनामा अनुगमन तथा भ्रमणका नाममा 15 लाख सिध्याए। अनुगमनको मापदण्ड नबनाई निजी काममा जाँदा समेत भत्ता माग्दै। टिकापुर घटनामा तल्ला अदालतको आदेश सर्वोच्चले सदर गरेपछि सुनवाई प्रक्रियाले गति लिने, मुद्दा चाँडै पेशीमा चढ्ने र आवश्यक छानबिन सुरु हुने। कञ्चनपुर उद्योग वाणिज्य सङ्घमा दुई प्यानल बनाएर व्यवसायी चुनावी मैदानमा व्यावसायिक हकहितका एजेन्डामा उम्मेद्वारहरू मत माग्दै। सुदूरपश्चिम खप्तड गोल्ड कप प्रतियोगिता धनगढी रङ्गशालामा सुरु। उद्घाटन खेलमै आयोजक सुदूरपश्चिम 11 काँकर भिट्टासँग पराजित। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशसभाका सदस्यहरूले आर्थिक वर्षको पहिलो 5 महिनामा अनुगमन तथा भ्रमणका नाममा मात्रै 15 लाखभन्दा बढी खर्च लिएका छन्। प्रदेशसभाका सदस्यहरूले अनुगमनमा 14,70,620 रुपियाँ र भ्रमणमा 80,475 रुपियाँ खर्च गरेका छन्। सांसद सचिवालयबाट प्रदेशसभाका सदस्यहरूले महिनैपछि अनुगमनका नाममा रकम माग गर्ने गरेको पाइएको छ। सभामुखको आदेशअनुसार सचिवालयले सांसदहरूलाई रकम दिने गरेको संसद सचिवालयका सचिव बालाराम शर्माले जानकारी दिए। संसदले सरकारी काम बाहेक निजी कामका लागि जानु परेमा पनि अनुगमनका लागि नाममा रकम माग गर्ने गरेको स्रोतले जनाएको छ। सांसदहरूले भ्रमणभन्दा पनि अनुगमनका नाममा बढी खर्च गर्ने गरेका छन्। सांसदहरूले गर्ने अनुगमनको कुनै मापदण्ड नै नभई सभामुखको आदेशमा सिधै रकम दिने गरिएको सचिवालयका सचिव शर्माले जानकारी दिए। टिकापुर घटनाका प्रतिवादीहरूका लागि जिल्ला अदालत कैलालीले गरेको आदेश सर्वोच्चले सदर गरेसँगै यो घटनालाई सुनवाई प्रक्रियाले गति लिने भएको छ। सो घटनाका एक प्रतिवादीले रेशमलाल चौधरीले जिल्ला अदालत कैलालीले गरेको थुनछेक आदेश विरुद्ध उच्च अदालत र त्यसपछि सर्वोच्चमै पुगेका थिए। तर उच्च अदालत र सर्वोच्चले समेत जिल्ला अदालतकै आदेश सदर गरेपछि अब भने सो मुद्दाको छानबिन प्रक्रिया जिल्ला अदालत कैलालीबाट हुने भएको हो। दिनेश विष्टको रिपोर्ट।
थारुवर थारुवान आन्दोलनका क्रममा 2072 भदौ 7 गते टिकापुरमा एक नाबालक र 7 प्रहरीको ज्यान गयो। सो घटनामा आरोपी विरुद्धको छानबिन प्रक्रिया फरारहरूको स्पष्ट ठेगानाको अभाव, सर्वोच्चको आदेश लगायतका कारणले ढिलाइ हुन पुगेको थियो। तर सोमबार मात्रै सर्वोच्च अदालतले जिल्ला अदालत कैलालीको थुनचेक र आवश्यक कारवाही आदेशलाई सदर गरेसँगै अब मुद्दा पेशीमा चढ्ने र आवश्यक छानबिन हुने जिल्ला अदालत कैलालीका श्रेष्ठदार इन्द्रबहादुर कठायतले बताए। सर्वोच्चमा पुगेको उक्त घटनाको सक्कले मिसिल एक हप्ताभित्रै जिल्ला अदालत आइपुग्ने र त्यस पश्चात आवश्यक काम कारबाही अगाडि बढ्ने उनको भनाइ छ।
लाई चाहिँ यहाँ उपस्थित भएपछि जुन थुनामा राखेर कारवाही गर्ने आदेश भएको थियो नि हैन, थुनामा राखेर मुद्दा पूर्वपक्षी गर्ने जुन आदेश भएको थियो त्यो आदेश उप उहाँ चाहिँ उच्च अदालत दिपायल जानुभएको थियो हैन। उच्च अदालत दिपायलले पनि यस अदालतबाट भएको आदेश सदर गरेको थियो। त्यही आदेशलाई चुनौती दिएर मैले चाहिँ अब धरोट अथवा तारिखमा बसेर हैन मुद्दा पूर्वपक्षी गर्न पाउनुपर्ने भन्ने उहाँको डिमान्ड लिएर सर्वोच्चमा 17 नम्बर निवेदनमा गएको अवस्था थियो हैन। त्यसैमा चाहिँ सकल मिसिल झिकाउने आदेश भएर हैन केही दिन चाहिँ हैन त्यो प्रक्रियामा पेशी चढ्यो। अब बस बाहिर हैन आदि इत्यादि कारणले सर्वोच्चमा केही दिन त्यो सकल मिसिल रहेको कारणले हामी यहाँको मिसिल चाहिँ हैन मुद्दा पेश चढाउन नसकेको अवस्था हो। हिजो मात्रै सामान्य सर्वोच्च अदालतबाट उक्त आदेश चाहिँ कानुन गर्नु अर्थात् उच्च अदालत र जिल्ला अदालतले गरेको हैन जुन थुन्सेको आदेश हो त्यो आदेशलाई चाहिँ हैन सदर गरेको अवस्था छ र सम्भवतः एक हप्ताभित्र नै त्यो मिसिल प्राप्त हुन्छ होला हैन।
उक्त घटनाका मुख्य आरोपीका रूपमा रहेका रेशम चौधरी जिल्ला अदालत कैलालीको आदेश विरुद्ध उच्च अदालत दिपायल पुगे। दिपायलले जिल्ला अदालत कैलालीकै आदेश सदर गरेपछि चौधरी फेरि सर्वोच्चमा पुगेका थिए। सर्वोच्चले पनि थुनामा रही मुद्दा पूर्वपक्ष गर्ने वा धरौटी तारिखमा रही मुद्दा पूर्वपक्ष गर्ने भन्ने 17 नम्बर निवेदनका बारेमा जिल्ला अदालतकै आदेश सदर गरेकाले अब सक्कले मिसिल आएपछि थप काम कारबाही थालिने प्रतिवादी पक्षका अधिवक्ता गजेन्द्र केसीले बताए।
त्यो 17 नम्बर निवेदन चढाएको थियो। कैलाली जिल्ला अदालतले गरेको जुन आदेश थियो त्यस उप उच्च अदालतमा थियो। उच्च अदालतले पनि कैलाली जिल्ला अदालतको सदर गर्यो।
अनि उच्च अदालतले गरेको आदेशमाथि चाहिँ सर्वोच्च अदालतमा साबिक मुलुक ऐन बमोजिम 17 नम्बरको निवेदन गएको थियो। त्यो चाहिँ मात्र नितान्त रूपमा थुनामा रही मुद्दा पूर्वपक्ष गर्ने या धरोहर तारिकमा रही मुद्दा पूर्वपक्ष गर्ने भन्ने सम्बन्धमा गएको थियो। त्यसमा चाहिँ सुरु सदर नै गर्यो, सर्वोच्च अदालतले पनि सुरु सदर नै गरेको अवस्था हो।
फरार प्रतिवादीको वतन स्पष्ट नभएकाले 3 वर्षपछि गत साउनमा टिकापुर घटनाको मुद्दा पहिलोपटक पेशीमा चढेको थियो। तर त्यसपछि पनि रेशम चौधरीको निवेदनका लागि उक्त घटनाको सक्कले मिसिल नै सर्वोच्चमा जाँदा हालसम्म छानबिनमा ढिलाइ भएको वादी पक्षका वकिल राजेन्द्र साउदले बताए। यताको सबै काम सकिएकाले सक्कले मिसिल आउने बित्तिकै मुद्दा पेशीमा चढ्ने उनको भनाइ छ।
अरू सम्पूर्ण कारवाहीहरू पुरा भइसकेको छ। साक्षी पत्रदेखि लिएर सबै कुराहरू पुरा भइसकेको छ र अब सर्वोच्चबाट त्यो निर्णय भएर जिल्ला अदालतमा सकल मिसिल चाहिँ वापस हुने बित्तिकै त्यो पेशीमा चढेर फैसला हुने क्रममा जान्छ।
टिकापुर घटना पश्चात सरकारले घटनामा संलग्न रहेको भन्दै रेशम चौधरी सहित 58 जना विरुद्ध मुद्दा दायर गर्यो। हालसम्म सांसद रेशमलाल चौधरी सहित 26 जना पक्राउ परेका छन्। 32 जना अझै प्रहरीको फरार सूचीमा रहेका छन्। पक्राउ परेका सबैको बकपत्र भइसकेको छ। Dinesh Bista, STS news, Dhangadhi.
Kanchanpur उद्योग वाणिज्य सङ्घको आगामी नेतृत्वका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। आगामी माघमा हुने 16औं कार्यकारिणी सभाले सङ्घको नयाँ नेतृत्व चयन गर्नेछ। निर्वाचनका लागि पूर्व निर्धारित कार्यक्रम अनुसार उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। सङ्घको अध्यक्षका लागि जङ्गबहादुर मल्ल र दिपेन्द्र भट्टले उम्मेदवारी दिएका छन्। वरिष्ठ उपाध्यक्ष पदका लागि पीताम्बर जोशी र माधव प्रसाद जोशीले उम्मेदवारी दिएका छन्। उनीहरू दुवै दाजुभाइ हुन्। उद्योग उपाध्यक्षतर्फ तेजसिंह कार्की र हेमराज जोशी तथा वाणिज्य उपाध्यक्षतर्फ मदनराज पन्त र सुरेश गुरुङको उम्मेदवारी परेको छ। सङ्घको महासचिवका लागि खगेन्द्र प्रसाद बोहरा र वासुदेव जोशीको तथा सचिवका लागि गणेश चटौत र धर्मसिंह रावल र रञ्जना थापाले उम्मेदवारी दिएका छन्। कोषाध्यक्षमा निर्मला भट्ट सापकोटा र राहुल भट्टको उम्मेदवारी दर्ता भएको छ। सङ्घको सदस्य पदका लागि कृष्णदेव भट्ट, गजेन्द्र राज पाण्डे, चन्द्रसिंह कार्की, चेतराज जोशी, धीरज चन्द, परमानन्द जोशी, विवेकराज जोशी, विशाल सुनार, भोजराज अवस्थी, महेशराज जोशी, यज्ञराज भट्ट, समरजङ बहादुर चन्द, सुन्दर बहादुर गौतम, सुनिल कुमार सेठी र सुरेन्द्र सिंह साउदले उम्मेदवारी दिएका छन्। संस्थागत सदस्यका लागि प्रेमसिंह भाटले उम्मेदवारी दर्ता गराएका छन्। मनोनयन दर्तासँगै अब पदका उम्मेद्वारहरूले व्यावसायिकसँग भोट माग्न थालेका छन्। बैतडीको डिगलासैनी गाउँपालिका 6 गोकुलेश्वरमा गोलभेडामा डडुवा रोग लागेपछि किसानहरू चिन्तित बनेका छन्। डडुवाका कारण लाखौंका गोलभेडा नष्ट भएको किसानले बताएका छन्। गोलभेडाको बारीमै डडुवा रोग लागेपछि लाखौंको नोक्सानी भएको किसान लोकनाथले जानकारी दिए। गोलभेडा डडुवा रोगले सखाप पारेपछि किसानलाई घाटा लागेको उनले बताए। यो सिजनमा 1.5-2 लाखको गोलभेडा बिक्री गर्ने भए पनि यस वर्ष डडुवाले सखाप पारेको उनले बताए। एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका साँसदहरुले 5 महिनामा अनुगमन तथा भ्रमणका नाममा 15 लाख सिध्याए। अनुगमनको मापदण्ड नबनाई निजी काममा जाँदा समेत भत्ता माग्दै। टिकापुर घटनामा तल्ला अदालतको आदेश सर्वोच्चले सदर गरेपछि सुनवाई प्रक्रियाले गति लिने, मुद्दा चाँडै पेशीमा चढ्ने र आवश्यक छानबिन सुरु हुने। कञ्चनपुर उद्योग वाणिज्य सङ्घमा दुई प्यानल बनाएर व्यवसायी चुनावी मैदानमा व्यावसायिक हकहितका एजेन्डामा उम्मेद्वारहरू मत माग्दै। सुदूरपश्चिम खप्तड गोल्ड कप प्रतियोगिता धनगढी रङ्गशालामा सुरु। उद्घाटन खेलमै आयोजक सुदूरपश्चिम 11 काँकर भिट्टासँग पराजित। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। धनगढीको ऐश्वर्य विद्या निकेतन माध्यमिक विद्यालयले विभिन्न कार्यक्रमको आयोजना गरी 42औं वार्षिक उत्सव सम्पन्न गरेको छ। वार्षिक उत्सवमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट प्रमुख अतिथि रहेका थिए। मुख्यमन्त्री भट्टले सरकारले दूरदराजमा रहेको बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउनका लागि त्यही अनुसारको नीति बनाइरहेको बताए। विद्यार्थीले विद्यालयमा शिक्षा आर्जन गर्नु मात्र ठूलो नभई सिकेको सिप व्यवहारमा समेत लागू गर्नुपर्ने धारणा मुख्यमन्त्री भट्टले राखे।
अहिलेको अवस्थामा शिक्षाको जति आवश्यक छ, यसको प्रगतिको, यसको व्यवस्थापनको र यसलाई प्रतिस्पर्धीको रूपबाट अगाडि बढाउनको लागि जति आवश्यकता छ, त्यो जिम्मेवारी र त्यो भूमिका हामी सबैले आफ्नो ठाउँबाट पुरा गर्नुपर्ने अहिलेको हाम्रो दायित्व बनेको छ। शिक्षा आर्जन गर्ने कुरा मात्रै ठुलो कुरा होइन, समाजलाई बुझ्ने कुरा, समाजलाई बदल्ने कुरा, समाजलाई परिवर्तन गर्ने पनि हाम्रो दायित्व बन्न जान्छ। समाजको समग्र विकास गर्नको लागि, समाजलाई एक ठाउँमा राख्नको लागि, प्रगतिको बाटोमा साझा रूपबाट अगाडि बढ्नको लागि पनि शिक्षाको भूमिका महत्त्वपूर्ण रहन्छ।
ऐश्वर्य विद्या निकेतनका प्राचार्य धर्मदेव भट्टले समाजको परिवर्तन गर्ने विद्यार्थीको अहम भूमिका रहेको बताए। ऐश्वर्य विद्या निकेतन यहाँसम्म आइपुग्नुमा विद्यार्थी र अभिभावकको भूमिका अहम रहेको उनले बताए।
धेरै पठन पाठनमा अप्ठ्यारो परिरहेको परिप्रेक्ष्यमा यस विद्यालयका पूर्व विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवस्थापन समिति, धनगढी नगरपालिका र अभिभावकहरूको एउटा सक्दो प्रयासले आज यो ग्राउन्ड जलमग्नबाट जलमुक्त भएको छ, एउटा सफा चौरको रूपमा परिणत भएको छ। जसरी अभिभावकहरूज्यूले यो विद्यालय हाम्रो हो, यो सुदूरपश्चिमको एउटा शैक्षिक धरोहर हो, यो हाम्रो एउटा गौरव हो, यो सुदूरपश्चिमको गहना भन्ने जुन उद्देश्यका साथ अभिभावकज्यूहरूले जुन यस विद्यालयलाई माया गर्नुभयो, आगामी दिनमा पनि सम्पूर्ण अभिभावकज्यूहरूप्रति यो सहयोगको हामी अपेक्षा गर्दछौँ।
वार्षिक उत्सव कार्यक्रममा प्रदेशसभा सदस्य डिल्लीराज पन्त, धनगढी उपमहानगरपालिकाका मेयर निर्मलबहादुर ओड, नेकपाका नेता महेश्वर पाठकले पनि मन्तव्य राखेका थिए। सो अवसरमा विभिन्न विधामा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पुरस्कृत गरिएको छ। धनगढी रङ्गशालामा विशेष समारोहका बीच हिजोदेखि सुदूरपश्चिम खप्तड गोल्ड कप प्रतियोगिता सुरु भएको छ। 2073 सालदेखि सञ्चालन हुँदै आएको खप्तड गोल्ड कपको तेस्रो संस्करणको उद्घाटन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गरेका छन्। खप्तड गोल्ड कपको उद्घाटन समारोहमा मुख्यमन्त्री सहित सभामुख अर्जुन बहादुर थापा, आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह, धनगढी उपमहानगरपालिका तथा गोदावरी नगरपालिकाका मेयरहरूको सहभागिता थियो। माघ 5 गतेसम्म सञ्चालन हुने गोल्ड कप प्रतियोगिताको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री त्रिलोचन भट्टले राष्ट्र, समाज र पर्यटनको विकासमा खेलकुद क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताए। खेलकुद क्षेत्र र क्षेत्रमा लागेका व्यक्तिले आफ्नो व्यक्तिगत उचाइ बढाउनुका साथै राष्ट्रकै शिर ठाडो पार्ने काम गर्नुपर्ने उनले बताए। मुख्यमन्त्री भट्टले खेलकुद क्षेत्रको विकासका लागि प्रदेश सरकारले 32वटै निर्वाचन क्षेत्रमा खेल मैदान निर्माणका लागि बजेट समेत विनियोजन गरेको बताए।
यो हाम्रो स्वास्थ्यसँग सम्बन्धित छ, यो समाजसँग सम्बन्धित छ, यो राष्ट्रलाई चिनाउनेसँग सम्बन्धित छ। यो समाजमा एउटा सही सकारात्मक उद्देश्य दिनको लागि पनि सम्बन्धित छ। एउटा खेलाडीले मात्र आफ्नो लागि मात्रै खेल्दैन, खेलाडीले राष्ट्रलाई चिनाउँछ, खेलाडीले समाजलाई चिनाउँछ, खेलाडीले विकासको बाटोलाई अगाडि बढाउँछ, खेलाडीले पर्यटन प्रवर्धनको बाटोलाई अगाडि बढाउँछ र खेलाडीले सँगसँगै श्रमसहित रोजगारीको व्यवस्थापन पनि सँगसँगै गर्छ।
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले खेलकुद क्षेत्र राष्ट्रियता, जातीयता, एकता र मानवीयताको विकासका लागि महत्त्वपूर्ण भूमिका रहेको बताए। स्वास्थ्य नागरिक उत्पादनका लागि 5वटा अस्पताल खोल्नुभन्दा 5वटा खेल मैदान निर्माण गर्नु उपयुक्त हुने धारणा उनले राखे। पछिल्लो समय खेलाडीको परिचय पहिलो प्राथमिकता पर्दै गए पनि राष्ट्रको नाम ओझेलमा पर्दै गएका कारण त्यसतर्फ ध्यान दिनुपर्ने उनले बताए।
राष्ट्रको राष्ट्रिय एकता, जातीय सद्भाव, साम्प्रदायिक एकतादेखि लिएर विश्वभरिमा नै मानवताको विकास, अन्तर्राष्ट्रिय बन्धुत्वको विकास गर्ने कुराहरूमा अहम भूमिका खेल्दछ। मलाई आज खुसी लागेको छ कि सुदूरपश्चिम प्रदेशमा पनि यो राष्ट्रकै सबैभन्दा विहङ्गम महत्त्व राख्ने फुटबल प्रतियोगिता आयोजना गर्न सक्ने युवाहरू छन् भन्ने कुरा।
धनगढीका मेयर नृपबहादुर वोडले विगत 3 वर्षदेखि सञ्चालन हुँदै आएको खप्तर गोल्ड कपलाई धनगढी उपमहानगरपालिकाले नीति तथा कार्यक्रममै राखेर बजेट छुट्याउँदै आएको बताए। खप्तर गोल्ड कप सुदूरपश्चिमको पहिचान बनेका कारण यस प्रतियोगितालाई प्रदेशले पनि जिम्मा लिनुपर्ने उनले धारणा राखे।
किनभने राष्ट्रिय रूपमै हामीले एउटा स्लोगन तयार गरेका छौँ, राष्ट्रियताका रूपमा खेलकुद र विकासका रूपमा पनि खेलकुद, र मैले अहिले समाजका रूपमा पनि सामाजिक रूपमा पनि खेलकुद भनेर भन्ने गरेको छु। किनभने यो तिनटै चिज सँगसँगै गयौँ भने हामी धेरै कुरामा अगाडि बढ्न सक्छौँ। जति बेलासम्म खेलाडी कुनै ओहदामा पुग्दैन, जति बेलासम्म सम्पूर्ण रूपमा खेलमा नलागेको मान्छेहरू जति अनुशासनका रूपमा र राष्ट्रियताका रूपमा जति उहाँको महत्त्वपूर्ण रोल छ, जस्तै अहिलेसम्म धेरै ठाउँहरूमा हिजो सामान्यभन्दा सामान्य खेलाडीहरू अहिले हरेक क्षेत्रमा अगाडि बढेर आइराखेको अवस्था छ।
माघ 5 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा आयोजक बाहेक 9वटा ए डिभिजन सहित देशका विभिन्न स्थानका 3 क्लब तथा 2 विदेशी टोलीको सहभागिता छ। गोलरक्षक दीप कार्कीले उत्कृष्ट खेल प्रदर्शन गरेपछि मेची नेत्रालय काँकरभित्ता ट्रेनिङ सेन्टरले तेस्रो सुदूरपश्चिम खप्तर गोल्ड कपको उद्घाटन खेलमा आयोजक सुदूरपश्चिम 11लाई पराजित गरेको छ। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि सडन डेथमा काँकरभित्ताले 7-6 गोलको दर्ता गरेको हो। अब्दुल रहमानले गरेको प्रहार गोलरक्षक दीप कार्कीले सहजै बचाए। 23औं मिनेटमा विनोद केसीले पेनाल्टी क्षेत्रको ठिक बाहिरबाट गरेको भली प्रहारलाई गोलरक्षक दीपले उत्कृष्ट डाइभ दिएर विफल पारे। पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गियो। तेस्रो हाफको 5औं मिनेटमा चेतन थारूले गरेको हाफ भलीलाई गोलरक्षक दीपले बचाए। 9औं मिनेटमा भूषण लिम्बूको फ्री किकमा विकास राईको हेडले पोस्टको दिशा लिन सकेन। खेलको अन्तिम समयमा विनोद केसीको प्रहार डिफेन्डर्सलाई लागेर फर्कँदा रिबाउन्डमा आएको बलमा माधव भण्डारीले पनि गोल गर्न सकेनन्। सडन डेथमा लावल ओलावाको प्रहार आकाशिएपछि काँकरभित्ताको जित पक्का भएको थियो। त्यसअघि सडन डेथमै माधव भण्डारीको प्रहारलाई दीप कार्कीले उत्कृष्ट बचाउ गर्दै सुदूरपश्चिमलाई जित दर्ता गराउनबाट बाधक बनाए। दीपले त्यसअघि सुदूरपश्चिमका राकेश हमालको प्रहार पनि बचाएका थिए। सुदूरपश्चिमका लागि अब्दुल हमाल र नरेन्द्र चौधरीले विजय ठकुरी, विनोद केसी, फिलिम तामाङ र चेतन कुमार थारूले गोल गरे। काँकरभिट्टाका भूषण लिम्बू, अजित गुरुङ, विश्वास श्रेष्ठ, दीप कार्की, निशान लिम्बू, विकास राई र विशाल राईले गोल गरे। कप्तान खारिम गिलान्स र लक्ष्मण जीसीको प्रहार भने गोल हुन सकेन। खेलमा उत्कृष्ट प्रदर्शन गरेका काँकरभित्ताका गोलरक्षक Deep Karki man of the match भए। उनले 10,000 रुपियाँ हात पारे। विजय टोलीका प्रशिक्षक कर्ण थापा मगरले प्रशिक्षकले समय नपाउँदा खेलाडीमा समन्वय नभएको बताए। प्रशिक्षणको समय नहुँदा टोलीमा समन्वयनको कमी देखियो। विजेता टोली काँकरभित्ताले अब पुस 28 गते एपीएफको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत आज नेपाल पुलिस क्लब र मोरङ 11 को बीच प्रतिस्पर्धा हुनेछ। समाचार सक्नुअघि अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमका साँसदहरुले 5 महिनामा अनुगमन तथा भ्रमणका नाममा 15 लाख सिध्याए। अनुगमनको मापदण्ड नबनाई निजी काममा जाँदा समेत भत्ता माग्दै। टिकापुर घटनामा तल्ला अदालतको आदेश सर्वोच्चले सदर गरेपछि सुनवाई प्रक्रियाले गति लिने, मुद्दा चाँडै पेशीमा चढ्ने र आवश्यक छानबिन सुरु हुने। कञ्चनपुर उद्योग वाणिज्य सङ्घमा 2 प्यानल बनाएर व्यवसायी चुनावी मैदानमा व्यावसायिक हकहितका एजेन्डामा उम्मेद्वारहरू मत माग्दै। सुदूरपश्चिम खप्तर गोल्ड कप प्रतियोगिता धनगढी रङ्गशालामा सुरु। उद्घाटन खेलमै आयोजक सुदूरपश्चिम 11 काँकरभिट्टासँग पराजित। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।